नभए भिजा रेट एकदम हाई छ है, एकदम हाई भन्दाखेरि 99% भिजा दिन्छ त्यस्तो खालको भनौँ न। Hello everyone, welcome back to my YouTube channel Brajesh Sharma vlog. So guys, तपाईँहरूको लागि एकदमै खुसी खबर है, स्टुडेन्ट भिजामा जापान आउँदै हुनुहुन्छ उहाँहरूको लागि होइन। अब जति अब सुरु सुरुमा होइन एप्लाई गर्दाखेरि मान्छेहरूको एकदमै मुटु ढुकढुक भइरहेको हुन्छ कि मेरो भिजा आउँछ कि नै, मेरो सिओई आउँछ कि नै, के हुन्छ, मैले एप्लाई गरिसक्यो यत्रो वर्ष, यत्रो एक महिना के अरे वर्षदेखि तयारी गरेको हो, 6 महिनादेखि कसैले 2 वर्षदेखि बसिरहेको हुन्छ, तयारी गरेर हुन्छ होइन, अनि एप्लाई गरेको हुन्छ स्टुडेन्ट भिजाको लागि। अब यो इन्टरभ्यूमा मेरो हुन्छ कि नै, त्यो इन्टरभ्यूमा हुन्छ कि नै, अब त्यही एउटा होइन मान्छेको अब धेरै पिर हुन्छ के भएन भने के भन्छ है। अब तपाईँहरू टेन्सन नगर्नु, किनभने होइन जापानको सरकारले के गरेछ अहिले भन्दाखेरि अपडेट गरे के। यो चाहिँ के अपडेट आएको छ भन्दाखेरि अब एकदम अत्यधिक भन्दाखेरि अब भिजा दिने भनेको एकदमै हाई रेट गरिदिरहेछ कि पहिलाभन्दा अहिले भिजाको रेट एकदमै हाई छ। खास गरी कसै कसैको हुन्छ नि, एक दुईजनाको भनौँ न डकुमेन्टहरूको रिजनले मात्र उसलाई होइन रिजेक्ट गर्छन्, डकुमेन्टहरू बिग्रियो भने। किनभने जापान एउटा यस्तो इमिग्रेसन हो एकदमै टाइट हार्ड भनौँ न, त्यो डकुमेन्ट चेक गर्ने रहेछ कि, त्यस्तो डकुमेन्ट मात्रै हो, नभए भिजा रेट एकदम हाई छ है, एकदम हाई भन्दाखेरि 99% भिजा दिन्छ त्यस्तो खालको भनौँ न। अब 1% मान्छे अब भाग्य मान्छे हुन्छन् जसको डकुमेन्ट बिग्रियो हुन्छ उनीहरूलाई मात्र रिजेक्ट गर्ने हो, नभए 99% भिजा दिन्छन्। सो तपाईँहरू टेन्सन नगर्नु, जसले होइन एप्लाई गर्नुभएछ उनीहरू चाहिँ टेन्सन नगर्नुहरू, भिजा रेट एकदम राम्रो छ, तपाईँहरूलाई भिजा आउँछ। सिओई पनि सिओ आइसकेको मान्छेहरू टेन्सन नलिनु, ढुक्क भएर बस्नु कि भिजा आउँछ। सिओई आएको छैन भने उहाँहरू पनि ढुक्क भएर बस्नु कि मेरो सिओई आउँछ है। डकुमेन्ट राम्रो बनाउनुहोस् होइन, आफैले राम्रो गरी चेक गर्नुहोस्, कन्सल्टेन्सीले पनि हेर्छ होइन, अनि जे जे भन्दैछ कन्सल्टेन्सीले उहाँहरूको माथि छोडिदिनुहोस्, उहाँहरू जे जे भन्नुहुन्छ त्यही त्यही गर्नु सक्यो। तर डकुमेन्ट चाहिँ एकदम राम्रो बनाउनुहोस्, भिजा चाहिँ स्योर हो है। किनभने अब जापानको सरकारले अलि उ गरेछ कि भिजाको लागि धेरै धेरै अत्यधिक भन्दा धेरै मान्छेहरू लिइरहेछ कि, अरू अरूको कन्ट्रीको थाहा भएन र जापानको एकदमै उ रहेछ, भिजा हाई रहेछ। सो तपाईँहरू टेन्सन नगर्नु, भिजा राम्रो छ, आउँछ है। अनि त्यस्तो ढुक्क भएर बस्नु, त्यस्तो टेन्सन लिनु पर्दैन है। अब सो मात्र अब तपाईँ एउटा काम गर्नु कि ल्याङ्ग्वेजमा फोकस गर्नु, ल्याङ्ग्वेज एकदमै इम्पोर्टेन्ट छ जापानमा, ल्याङ्ग्वेज भएन भने तपाईँ केही बुझ्नुहुन्न। सो तपाईँ होइन भिजाको लागि टेन्सन नगर्नु, मात्र एउटा टेन्सन गर्नु कि मलाई ल्याङ्ग्वेज बनाउनु छ, मलाई भाषा बनाउनु छ होइन। N5 पढ्दै हुनुहुन्छ भन्दा N5 को राम्रो गरी प्रिपरेसन गर्नु, तयारी गर्नु, बोल्ने प्र्याक्टिस गर्नु। N4 गर्दै हुनुहुन्छ भने N5 को पनि र N4 को पनि होइन उ गर्दै गर्नुहोस्, प्रायः जसो स्पिकिङको अलि तयारी गर्नुहोस्, अरू चाहिँ केही गर्नु पर्दैन। सो गाइस, हामी भेटौँला फेरि अर्को भिडियोमा। सो आजको लागि यति नै हो र नयाँ नयाँ केही अपडेटहरूको जान्न चाहनुहुन्छ भन्दाखेरि होइन मलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र कमेन्ट गर्नु होला, अझै केही तपाईँलाई जिज्ञासा छ बुझ्नलाई भनेर है। So guys.